पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा शनिबार बसेको पदाधिकारी बैठकले सभामुखले संसदको अवरोध अन्त्य गर्नका लागि संवेदनशीलता नदेखाएको भन्दै सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाएको हो। बैठकपछि कांग्रेस महामन्त्री गगनकुमार थापाले सरकार सदन पनि चल्न नदिने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको छानबिन समिति पनि नबनाउनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको जानकारी दिए। उनले सरकारको रवैयामा सभामुख देवराज घिमिरेले पनि गतिरोध अन्त्य गर्न कुनै पहल नगरेको पार्टीको ठहर रहेको छ। सदनमा गृहमन्त्रीको जवाफ सुन्नका लागि आफूहरू तयार रहे पनि सभामुखले जबरजस्ती कार्यसूचीमा प्रवेश गरेका कारण रोस्टम घेराउ गर्नु परेको उनले बताए।
किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
कांग्रेस महामन्त्री थापाले संसदको आगामी बैठकमा पार्टीको भूमिकाका बारेमा थप निर्णय गर्न सोमबार कांग्रेस संसदीय दलको बैठक बोलाएको जानकारी दिए। उनले प्रधानमन्त्रीले तत्काल सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा आश्वस्त पार्न नसके समाजमा अप्रिय घटना हुन सक्ने बताए। थापाले जीवी राईसँग मिलेर रवि लामिछानेले अरबौं रकम हिनामिना गरेको दावी गरे।
सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
कांग्रेस महामन्त्री गगनकुमार थापाले संसदीय समिति गठनका नाममा वर्तमान सरकार परिवर्तन गर्न खोजेको भन्ने कुरा सही नभएको बताए। आफूहरू एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नरहेको उनले प्रश्न पारे।
कहीँ कतै पनि हामीलाई अहिले न नेकपा एमालेसँग हामीलाई सरकारको बारेमा कुनै छलफल गर्नु छ, न कुनै साँठगाँठ गर्नु छ। हामीलाई यो सरकारमा अहिले जानु पनि छैन, भत्काउनु पनि छैन, केही पनि गर्नु छैन। त्यसैले यतातिर चिन्तै नगर्नुहोस्, के पनि चिन्ता नगरिदिनुहोस् भने हामीले संसदीय समिति बनाइसके पछाडि मागेपछि हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, जुन अनुमान लगाइराख्नु भएको छ। गृहमन्त्रीको राजीनामा मागेपछि त्यसपछि सरकारलाई अल्पमत पर्छ, माग्दै माग्दैनौँ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँहरूलाई यो कुरामा यो हाम्रो ग्यारेन्टी हो।
महामन्त्री थापाले संसदीय छानबिन समितिले काम पनि गर्ने र सदन पनि सहज रूपमा चल्ने गरी अघि बढ्नुपर्नेमा स्पष्ट रहेको बताए। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काम पनि कांग्रेसबाट नहुने उनको भनाइ छ।